यसमा यो सीए पढ्नको लागि चाहिँ विद्यार्थीले कति पढिसकेपछि पढ्नुपर्छ?
जुनसुकै संकायबाट पनि कुनै पनि फ्याकल्टिज पढेका, म्यानेजमेन्ट साइन्स, ह्युमेनिटिज हैन पढेका विद्यार्थीहरू जसले 2.4 CGPA मेरो मेन्टेन हुन्छ भन्ने ठान्नुहुन्छ, उहाँहरूले 12 कक्षाको एक्जाम दिने बित्तिकै भर्ना गरेर पढ्न पाउनुहुन्छ।
एउटा विद्यार्थीलाई उसलाई थाहा छ मलाई सीए पढ्नुपर्छ भन्ने चाहिँ थाहा छ, तर कहाँ कसरी पढ्ने थाहा छैन भने के गर्ने विद्यार्थीले?
उहाँले पहिला त आजकल धेरै चिज गुगल सर्चबाट पनि आउँछ, त्यहाँ पनि गर्न पाइयो। नेपालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, जसलाई हामी अङ्ग्रेजीमा the Institute of Chartered Accountants of Nepal भन्छौँ, यसको वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। ican.org.np यो साइट हो, त्यहाँबाट गएर पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। अर्को म जहाँ पढाइ पनि हुन्छ र त्यहीँबाट गाइडेन्स पनि हुन्छ त्यस्तो ठाउँ चाहिएको छ भने primeca.edu.np prime सीए को वेबसाइट छ, त्यो वेबसाइटबाट पनि इन्फर्मेसन लिन सक्नुहुन्छ, अफिस भिजिट गर्न पनि सक्नुहुन्छ। प्राइम सीए भनेर गुगल सर्च गर्नुभयो भने लोकेसन पनि देखाउँछ, अहिले हामी काठमाडौँमा छौँ होइन, त्यसरी पनि इन्फर्मेसन लिन सक्नुहुन्छ।
पाठ्यक्रम अथवा पाठ्य पुस्तकहरू के हुन्छ, के पढ्नुपर्छ?
यसको सिलेबस हुन्छ। यसमा सीए को कोर्समा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, जसलाई हामी आइक्यान भन्छौँ अङ्ग्रेजी सर्टकटमा, आइक्यानको तीनवटा लेभल हुन्छ सीए पढ्नको लागि। क्याप 1 भन्छौँ, सीए प्रोफेसनल लेभल 1 अनि लेभल 2 र लेभल 3 गरेर तीनवटा लेभल हुन्छन्। त्यो तीनवटा लेभल हामीले फरक फरक विषय पढ्छौँ। क्याप 1 लेभलमा economics, statistics, mathematics, accounting, law यस्ता विषय पढ्छौँ। क्याप 2 लेभलमा फेरि taxation, finance, auditing, cost accounting यस्ता विषयहरू पढ्छौँ। सीए फाइनल लेभलमा चाहिँ आर्टिकलसिप ट्रेनिङ पनि गर्नुपर्ने हुन्छ। त्यो आर्टिकलसिप ट्रेनिङ भनेको मेडिसिन फिल्डमा इन्टर्नसिप भने जस्तै हामी बिहानदेखि बेलुकासम्म अफिसमा जान्छौँ। त्यो बेलामा केही रुपियाँ पनि पाउनुहुन्छ विद्यार्थीहरूलाई, स्टाइपेन्ड भनिन्छ त्यो, केही पकेट एक्सपेन्सेस पनि हुन्छ। त्यसलाई कसैले सीए पढ्दा पढ्दै आम्दानी पनि हुन्छ भनेर भन्ने कुरा यो सुन्नु सुहाएको हुनसक्छ होइन। हामीले जे होस् नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले जारी गरेको कोर्सहरू पढ्ने, त्यहाँ पास गर्ने, फेरि नेक्स्ट लेभलमा जाने, यसरी अगाडि बढ्न सक्छौँ। 5 वर्ष जस्तो कोर्स हुन्छ। क्याप 1 6 महिनाको, क्याप 2 9 महिनाको र क्याप 3 3 वर्षको। हामीले कट अफ डेटको हिसाबले हेर्ने हो भने क्याप 1मा 31 मेसम्ममा रजिस्टर्ड गऱ्यौँ भने डिसेम्बरको एक्जाम दिन पाउँछौँ। 31 मे भित्रमा रजिस्टर गर्न पर्यो अङ्ग्रेजी महिनाको हिसाबले। हामीले 31 मे भित्र रजिस्ट्रेसन गरेनौँ, रिजल्ट आइसकेपछि रजिस्टर गरेर म पढ्छु भन्ने सोच बनाउने हो भने 30 नोभेम्बरसम्म रजिस्ट्रेसन गर्न सक्छौँ। 30 नोभेम्बरसम्ममा रजिस्ट्रेसन गऱ्यौँ भने अर्को वर्षको कमिङ इयरको जुनमा एक्जाम दिन सक्नुहुन्छ होइन। 6 महिनाको त्यो भयो। त्यसपछि त फेरि एउटा लेभल पढ्न थालेपछि अरू लेभलको बारेमा स्वतः पनि जानकारी आउन थाल्छ।
के पनि भनिन्छ भने अब सीए पढ्दा कुनै एउटा सब्जेक्ट लाग्यो भने फेरि सबै विषय पनि दिनुपर्छ, यो चाहिँ झन्झटिलो भन्ने पनि छ। खासमा के के छ यस्तो पास हुने कसरी हो, सबै त्यस्तो हो सर?
यसमा चाहिँ पासिङ क्राइटेरिया मिनिमम 40% मार्क्स आएको हुनुपर्छ हरेक सब्जेक्टमा र एग्रिगेटमा 50% पुगेको हुनुपर्छ। मानौँ तीनवटा विषय छ भने एउटामा 40 आयो भने अर्कोमा 60 आउनु पर्यो, अनि 50% त मेन्टेन भयो नि।
ए
अर्कोमा 50 आए पनि भयो, अथवा भनौँ एउटामा 45 आयो अर्कोमा 55 आए पनि भयो। मिनिमम 40% र एग्रिगेटमा 50% कटेको हुनुपर्छ। यदि यो दुईवटै क्राइटेरिया मध्ये कुनै एउटा म्याच भएन भने, मिलेन भने, त्यो मिट भएन भने हामीले फेरि एक्जाम दिनुपर्ने हुन्छ, सबै सब्जेक्टको एक्जाम दिनुपर्ने हुन्छ। क्याप 1 को लेभलमा सबै सब्जेक्टको एक्जाम दिनुपर्छ। क्याप 2 क्याप 3मा चाहिँ जुन चाहिँ विषयमा 60 अथवा त्योभन्दा माथि आउँछ, 60 अर एबोभ, त्यो चाहिँ एक्जेम्सन हुन्छ फर 3 एटेम्प्ट। अर्को 3वटा एटेम्प्टसम्म त्यो दिनु पर्दैन, त्योभन्दा बाहेक चाहिँ दिनुपर्ने हुन्छ। यसमा ब्याक पेपर दिने भन्ने चलन हुँदैन, यो चाहिँ सही नै कुरा हो।
त्यही त, अब सीएमा धेरै फेल हुन्छन् भन्ने पनि हुन्छ, खासमा किन धेरै फेल हुन्छन्?
सुन्नुभएको फेल हुने त यस्तो हुन्छ, प्रोफेसनल कोर्स दुई किसिमको हुन्छ। हामी एउटा चाहिँ सुरुमै इन्ट्रान्स लिएर सेलेक्टेड स्टुडेन्ट्सहरूलाई एडमिसन गर्छौँ, जस्तै मेडिसिन इन्जिनियरिङमा। अर्को चाहिँ जसले पनि पढ्न पाउनुहुन्छ, त आउटपुट त क्रिम स्टुडेन्टहरू नै हुने हो, जो मेहनत गरिराख्नुहुन्छ उहाँहरू नै हुने हो। त्यसै भएर कम्पेरिटिभली कम हुन्छ सीए को रिजल्टमा भन्ने स्वाभाविक हो। तर मेडिसिन इन्जिनियरिङहरूमा जस्तै यसमा इन्ट्रान्स लिएर गरेको भए सायद त्यस्तै रिजल्टको पर्सेन्टेज हुन्थ्यो होला होइन। हामीले सीए कोर्समा आफूलाई इच्छा लाग्यो भने कुनै इन्ट्रान्स, कुनै बेरियर त्यस्तो हुँदैन, उहाँहरूले पढ्न पाइहाल्नुहुन्छ हैन, आफ्नो लाग्ने चार्जहरू तिर्न पर्यो। फेरि कोर्स सस्तो छ, धेरै महँगो पनि छैन, करिब 4-5 लाखभित्रमा बीबीएस सीए सबै सिद्धिन्छ, खाने बस्ने बाहेक। यो कोर्स भनेको त अरू एकाडेमिक कोर्सहरूभन्दा पनि सस्तो भयो यो फी भनेको त हैन। त्यसैले सबैजनाले पढ्ने चाहना पनि गर्न सक्नुहुनेछ अनि खर्चले पनि एक्सेसिबल भयो हैन, क्वालिफिकेसनका हिसाबले पनि धेरैजनाले पढ्नुहुन्छ। त्यसमध्येमा जसले मेहनत गर्नुहुन्छ, अनवरत रूपमा प्रयास गरिरहनुहुन्छ, उहाँहरू पास हुनुहुन्छ। जनरल्ली हेर्दाखेरि इन्ट्रान्स सिस्टम नभएको हुनाले पनि रिजल्ट अलिकति डाउन हुने त्यो पनि रिजन हो। अर्को पासिङको क्राइटेरिया जुन छ त्यो हिसाबले पनि हेर्दा रेगुलर पास हुनेको सङ्ख्या चाहिँ अलिकति कम हुनसक्छ, तर जो लागिरहनुहुन्छ उहाँ क्वालिफाइड हुनुहुन्छ। उहाँलाई हुनसक्छ 1-2 वर्ष बढी लाग्न सक्ला, तर पास हुन सक्नुहुन्छ। पढ्नुपर्ने विषय एकदमै गाह्रो बुझ्नै नसक्ने भन्ने भन्दा पनि धेरै म्याटर पढ्नुपर्ने भएको हुनाले धेरै विषयवस्तु पढ्न परेपछि अर्थक्षेत्रको सबै चिज जान्नु पर्यो, त्यसको लागि समय दिनु पर्यो, धेरै समय दिनु पर्यो। पढ्ने कुरामा तिनवटा स्टेप्स इन्भल्भ हुन्छन्, एउटा बुझ्ने कुरा, अर्को सम्झने कुरा र अर्को एक्जाममा लेख्ने कुरा। बुझ्नलाई त्यति धेरै गाह्रो छैन, सम्झ्यौँ भने एक्जाममा नै लेखिहाल्छौँ। त सम्झिनको लागि धेरै पढ्नुपर्ने विषय भएपछि धेरै हामीले रिभ्यू गर्न पर्दा, धेरै समय त्यहाँ दिनुपर्दा त्यस कारणले गाह्रो भनिन्छ।
नेपालमा कस्तो छ सीएहरूको अहिले अवस्था?
सीए फाइनल लेभलमा काम गर्नुपर्ने हुन्छ, त्यो कामले गर्दाखेरि विद्यार्थीहरूले काम जानिसकेका हुन्छन्, त्यो ट्रेनिङले गर्दा, आर्टिकलसिपले गर्दाखेरि, यसैले बजारमा बिकाउ हुन्छन् उनीहरू, त्यसैले गाह्रो जागिरको लागि गाह्रो छैन। अब तलब कति खाने अथवा पहिलाको जस्तो चार्मिङ अथवा अहिलेको के भन्ने कुरा चाहिँ आफू पर्सनलमा पनि डिपेन्ड गर्ने भयो, इकोनोमिक कन्डिसनमा पनि डिपेन्ड गर्ने भयो, इन्डस्ट्री इकोनोमीको ग्रोथमा पनि डिपेन्ड गर्ने भयो, तर खाली बस्नुपर्ने भन्ने चाहिँ हुँदैन यसमा। र अर्को कुरा, हामी जागिर ओरिएन्टेड मात्रै नभएर हामी आफ्नै प्रोफेसन पनि चलाउन सक्छौँ, अडिट फर्म चलाउन सक्छौँ, कन्सल्टेन्सी सर्भिस दिन सक्छौँ, जबमा जान सक्छौँ, बिजनेसमा जान सक्छौँ होइन। फेरि अडिटिङ गर्नको लागि चार्टर्ड एकाउन्टेन्ट नै हुनु पर्यो, नेपालको चार्टर्ड एकाउन्टेन्ट संस्थाको मेम्बर भएको हुनु पर्यो। पुरानो जुन सिस्टम थियो रजिस्टर अडिटर, उहाँहरू अब त्यो लाइसेन्स चाहिँ पढेर मात्रै लिन पाउने, सिएले मात्रै लिन पाउने सिस्टम नियम चेन्ज भइसकेको छ। त्यसले गर्दाखेरि पनि पढ्ने र पास गर्ने, मेहनत गर्ने चाहिँ एउटा आफ्नो ठाउँमा छ। जबको लागि अथवा कामको लागि भोलि मैले पढिसकेपछि खाली बस्नुपर्छ कि केही अवसर पाउँदिनँ कि, त्यस्तो सोच्नुपर्ने छैन। मल्टिपल एरियामा उहाँले काम गर्न सक्नुहुन्छ, आफू सक्षम भएर अगाडि बढ्न सक्नुहुन्छ।